नमस्कार समादरणीय श्रद्धालु भक्तजनहरू, शुक्रले राशि परिवर्तन गर्दै गर्दाखेरि सात राशि भएका व्यक्तिहरूको जीवनहरूमा मालामाल र शुभताको उदय प्राप्ति हुँदैछ। साक्षात शुक्रको कृपा प्राप्ति हुँदैछ। भौतिक सुख सुविधा सम्पत्ति र स्त्रीहरूबाट लाभ प्रदान गर्ने सुखिन ग्रह शुक्रले आफ्नो पूर्व राशि तुला राशिलाई छोडेर वृश्चिक राशिमा प्रवेश गर्दैछन्, यानि प्रवेश गर्दैछन् जुन मक्सिरको करिब करिब 11 गतेको दिनबाट भने विशेष गरेर जुन आफ्नो पूर्व राशि तुलालाई छोडेर वृश्चिक राशिमा शुक्रदेवले प्रवेश गर्नेछन् र करिब करिब रहनेछन् पौषको 4 गतेको दिनसम्म भने विशेष गरेर वृश्चिक राशिमै रहनेछन्। र यो वृश्चिक राशिको अन्तरमा रहँदै गर्दाखेरि यानि पौषको 4 गतेभित्र भने सात राशि भएका व्यक्तिहरूको जीवन भने विशेष गरेर रङ्गमञ्च जस्तै मञ्चिनेछ अथवा रङ्गिनेछ, सिँगारिनेछ, शुद्धता पवित्रता प्राप्ति हुनेछ, प्रेमहरूमा सफलता प्राप्ति गर्नेछ र तपाईँले मन र आँखाले देखेका सपनाहरू पूर्णतामा बदल्न सकिने र जीवनहरूमा सुखीन समय प्राप्ति हुँदैछ भन्ने कुरा विशेष गरेर रहेको छ। तपाईँले गुमाएको प्रेम प्राप्ति गर्दै हुनुहुन्छ, तपाईँलेबाट खोसिएको एउटा सुख तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ, जसको कारणले गर्दा तपाईँको परिवारलाई तपाईँलाई भने एउटा खुसी अनि उमङ्गसँग जोड्नको लागि कसैले पनि रोक्न सक्दैन। यी सात राशि रहेका छन्, ती कुन कुन सात राशि रहेका छन् त? ती सात राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जसरी भनिएको छ नि, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति चह भनेर भनिएको छ, अथवा ग्रहले राज्यको सुख पनि दिन सक्दछ, यदि अरिष्ट ग्रह छन् भने त्यो दिएको जुन राज्यलाई पनि हरण पनि गर्न सक्दछ भनेर भनिएको छ। त्यसैले ग्रहको बल भने एकदम उत्तम रहने गर्दछ, अथवा ग्रहको बल भनेको एकदम हाम्रो जीवनहरूमा अत्यन्त आवश्यक रहने गर्दछ। र अब कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर सात राशि रहेका छन् जुन शुक्रको आशीर्वाद अनि अनुकम्पा अनि कृपा प्राप्ति गर्ने सात राशि। र अब म ढिला नगरेर म तपाईँलाई प्रस्तुति र म अगाडि बढाउँदैछु र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले माता लक्ष्मीको कृपा र सरस्वतीको कृपा सदैव बनिरहोस्, रहिरहोस्, यही नै माता लक्ष्मीसँग हामीले पनि प्रार्थना गर्दछौँ। र अब सबैभन्दा यहाँ पहिलो राशि रहेको यहाँ मैले तपाईँलाई बताउँदैछु जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले प्रेम छुटेको प्रेम पुनः प्राप्ति गर्दै हुनुहुन्छ, अथवा डिभोर्स भएको थियो भने पनि अझ नयाँ जोडी अथवा नयाँ दाम्पत्य जीवनहरूमा बाँधिने तपाईँको सोच शुभ रहेको छ, अथवा सन्तान लाभका योगहरू तपाईँको जीवनहरूमा बनिरहेका छन्। देश देशान्तरका यात्राहरू तपाईँले कुनै पनि अगाडि बढाउने यदि सोचिरहनु भएको थियो भने यी कार्यहरू गर्नलाई पनि अत्यन्त शुभ योग रहेको छ। तपाईँको नवीनतम भाग्य उदय र भाग्य परिवर्तनको योग भने यहाँ कर्कट राशि भएका व्यक्तिहरूलाई शुक्रको राशि परिवर्तनले तपाईलाई भने खुसी प्रदान गर्ने शुभ योग भने कर्कट राशिलाई पनि बनिरहेको छ। शुक्र कर्कट राशिले शुक्र अथवा कर्कट राशि भएका व्यक्तिहरूलाई र शुक्रले भने घाउमा लागेको मलमपट्टि बान्ने शुभ समय भने कर्कट राशि भएका व्यक्तिलाई विशेष गरेर लाभ प्राप्ति भइरहेको छ। अब जुन दोस्रो राशि जुन रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ कन्या राशि। कन्या राशिहरूको पनि एउटा जीवनहरूमा सुख हुँदै हुँदैछ। भौतिकताबाट जागृत भएर जुन आध्यात्मिकताको भने जागरण भने तपाईँको जीवनहरूमा विशेष गरेर रहँदैछ, जसले तपाईँको जीवनहरूमा सुखता, आनन्दता र अर्थलाभको स्थिति प्रचुर मात्रामा बनिरहनेछ। जागिर खोजेका व्यक्तिले जागिर प्राप्ति गर्ने अथवा दाम्पत्य सुख खोजेका व्यक्तिहरूले दाम्पत्य सुखहरू प्राप्ति गर्ने र अनेक क्षेत्रहरूबाट पनि तपाईँले लाभका मार्गहरू अन्य महिनाको समयमा अथवा अन्य समयभन्दा पनि विशेष गरेर रहन सक्दछ। शौखिन चिजहरू तपाईँको लागि भने विशेष गरेर अलिकति स्त्रीहरूबाट अलिकति जोगिनु बच्नु नै विशेष गरेर लाभकारी रहनेछ। तेस्रो भावमा रहेको छ मान सम्मान र प्रतिष्ठा पनि अलिकति आँच आउने पनि विशेष गरेर रहन सक्दछ। त्यसैले व्यक्तिलाई चिनेर मात्रै व्यक्तित्वको व्यवहार गर्नु भन्ने कुरा पनि यहाँ विशेष गरेर रहेको छ। स्त्रीहरूबाट जोगिनु भने सबैभन्दा राम्रो कुरा रहन सक्दछ। त्यस्तै गरेर अब अर्को राशि रहेको छ जुन शुभ फल प्राप्ति गर्ने तेस्रो राशि रहेको छ जुन तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई पनि धन प्राप्ति भन्ने फल प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। यसले व्यक्तिहरूको जीवनहरूमा धन, मान, सुख र समृद्धिको आगमन भने शुक्रको परिवर्तनले भने तपाईँको जीवनहरूमा रहिरहनेछ। आनन्दता प्राप्ति गर्दैछ, खुसी प्राप्ति गर्दैछ र तपाईँको जीवनहरूमा भौतिकताको उदय पनि प्राप्ति हुने शुभ योग पनि तुला राशि भएका व्यक्तिहरूलाई पनि शुक्रको राशि परिवर्तनले विशेष गरेर रहिरहनेछ। जुन हाम्रा जुन कस्मेटिक क्षेत्रहरूसँग सम्बन्धित राखिरहेका, जलसँग सम्बन्धित व्यापार व्यवसाय गरिरहेका उद्यमी जो जति व्यक्तिहरू हुनुहुन्छ उहाँलाई पनि व्यापार व्यवसायबाट पनि राम्रो आम्दानीको मार्ग भने तुला राशि भएका व्यक्तिलाई पनि विशेष गरेर प्राप्ति भइरहेको छ। अब जुन चौथो जुन राशि रहेको छ वृश्चिक राशि।
वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शुक्रको राशि परिवर्तन यानि गोचर फल भने विशेष गरेर शुभ रहेको छ, जसले शत्रुनाश भने शत्रुहन्ताको योग बनाउँदछ भने शत्रुनाशक योगहरू विशेष गरेर बनाउँदैछ। तपाईँको प्रगति, तपाईँको गरेर रिसडाहा गर्ने व्यक्तिहरू पनि आफै सौम्य हुँदैछन् भन्ने कुराको पनि यहाँ द्योतक गरिरहेको छ। र वृश्चिक राशिको जीवनमा पनि एउटा नयाँ उमङ्गको अथवा नयाँ आशाको किरण भने विशेष गरेर पलाउँदै जानेछ अथवा शुक्रले तपाईँको जीवनहरूमा सुख दिने गर्दछ। जहाँ सुख जोडिएको छ, जहाँ आनन्दता जोडिएको छ, जहाँ मनलाई स्थिरतापनहरू जोडिएको छ, त्यो क्षेत्रहरूबाट पनि तपाईँलाई पनि उन्नति, नाफा अनि लाभ भने अवश्यमेव प्राप्ति हुने हो मित्र अनि महानुभावहरू वृश्चिक राशि भएका व्यक्तिलाई। अब जुन अर्को राशि रहेको छ धनु राशि, धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो समय भनेको अथवा यो जुन पुषको 4 गतेको समय भने तपाईँको लागि भने एउटा सफलताको समय हो, तपाईँको एउटा परिवर्तनको समय हो। यो समय भने तपाईँको जीवनलाई एउटा नयाँ रङ्गमञ्च जस्तै रङ्ग्याउने समय हो। भन्नुको मतलब तपाईँको जीवनहरूमा प्रेममा सफलताहरू प्राप्ति गर्ने, वैवाहिक जीवनहरूमा बाँधिने, एकाएक विवाह बन्धनहरूमा बाँधिने, एकाएक सन्तान अथवा पुत्र लाभहरू प्राप्ति हुने र जीवनमा एउटा खुसीहरू छाउने शुभ क्षण अनि लक्षण भने धनु राशि भएका व्यक्तिलाई पनि विशेष गरेर प्राप्ति भइरहेको छ। भगवान अनि कर्मका फलदाता शनि र साथसाथै शुक्रदेवले पनि विशेष गरेर कृपा आशीर्वाद भने तपाईँको जीवनहरूमा वर्षाइरहेका छन्। आनन्दताको योग भने विशेष गरेर बनिरहेको छ। अब जुन अर्को जुन छैटौँ जुन राशि रहेको छ कुम्भ राशि, कुम्भ राशिलाई शनिले धोका पीडा जस्तो दिए तापनि अब शुक्रले भने तपाईँको जीवनहरूमा केही आशा भने तपाईँले लिएका जुन विचार, तपाईँले लिएका एउटा कुरा, तपाईँले लिएको एउटा सिद्धान्त, यी भने तपाईँका पूर्ण हुँदैछन्। व्यक्तिको जीवनहरूमा एउटा धर्मको लाभ प्राप्ति गर्ने र अर्थहरू प्राप्ति गर्ने, जसको कारणले गर्दा सामाजिक कार्य, सामाजिक सद्भाव, सामाजिक जुन समाजमा जघन्य रूपमा जडित रूपमा रहेको जुन जो जति एउटा कुरीति छ, कुसंस्कार छ, तिनी संस्कारहरूलाई पनि परिमार्जित गरेर एउटा सिङ्गो समाज र सफलता प्राप्ति गर्नको लागि पनि विशेष भूमिका भने कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि शुक्रबाट रहन सक्दछ। र साथसाथै स्त्रीहरूबाट पनि तपाईँको अलिकति अप्ठ्यारोको स्थिति रहेको छ। स्त्रीले तपाईँलाई भएको अथवा तपाईँले खाएको जागिरबाट पनि लत्याउन सक्ने स्थिति पनि रहन सक्दछ। त्यसैले व्यक्तिको प्रतिष्ठा सबैभन्दा ठुलो कुरा हो। व्यक्तिको सबैभन्दा ठुलो कुरा भनेको इज्जत हो। यो इज्जतलाई जोगाउने कामहरू अवश्यमेव गर्दै जानुहोला। तपाईँको जीवनमा भौतिकताको उदय भने अवश्यमेव हुँदै जाने गर्दछ। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि सुख लाभ भन्ने फलहरू प्राप्ति हुँदैछ। सुख भनेको के चिजहरूमा सुख खोजिरहनु भएको छ, तपाईँले त्यही सुखहरू प्राप्ति गर्नुहुन्छ। के चिजबाट तपाईँले लाभ प्राप्ति गर्न अथवा लाभ खोजिरहनु भएको हो, त्यो चिजहरूबाट पनि तपाईँले भरपुर रूपमा भने शुक्रको कृपाले भने लाभ अवश्यमेव प्राप्ति गर्न हुने गर्दछ। र तपाईँले सुनिसकेपछि तपाईँको राशिको अन्तिम प्रतिक्रिया के रहेको छ र साथसाथै म पुनः पनि भन्दछु, जसको घरमा स्त्रीसँग राम्रो प्रेम रहेको छ, स्त्रीसँग भनेका कुराहरू एकदम मिल्ने गर्दछन् भने त्यसको जीवनहरूमा कहिल्यै पनि नराम्रो हुँदैन, कहिल्यै पनि धनको कमी हुँदैन र कहिल्यै पनि जीवनहरूमा ठुलो सङ्कट तनावमा कहिल्यै पनि पर्दैन। किनकि स्त्रीलाई लक्ष्मीको रूप भनिएको छ। लक्ष्मीको रूप स्वभाव भनेको चञ्चल हुनु हो। एकै ठाउँमा अडिग रहेर कहाँ व्यक्तिले कहाँ प्रगति गर्न सक्दछ। त्यसैले एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ गर्दै जीवनहरूलाई परिवर्तन गर्दछ भन्ने एउटा जीवनको एउटा मार्ग गति पनि विशेष गरेर रहेको छ। र शुक्रले पनि विशेष गरेर यी 7 राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने मालामालको स्थिति र लाभै लाभको स्थिति भने अवश्यमेव रहनेछ। तपाईँको कार्य होस्, व्यवसाय होस्, व्यापार होस्, बिजनेस होस्, जुनसुकै कार्यहरूबाट पनि लाभ, उन्नति र अनि सफलता प्राप्ति गर्ने शुभयोग बनिरहेको छ। राधे राधे।